नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य आधारभूत जगत तमेका मुक्ति मिलोस्, मानव मात्रलाई मुक्ति मिलोस्, सम्पूर्ण लोकको कल्याण होस्, यही कामना गरेर मैले यो 9 दिनको अनुष्ठानलाई आज जय माता दी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी। गत केही दिनदेखि युट्युबमा भिडियोहरू मैले राखेको थिइनँ, अपलोड गरेको थिइनँ। सबै दर्शकहरूको जिज्ञासा थियो, सबैले मेसेजहरू गरिराख्नु भएको थियो, गुरुजी कता हराउनु भयो अनि हजुरको कुनै पनि सम्पर्क भएन, भिडियोहरू पनि आएन भनेर। दर्शक महानुभावहरू, यो 9 दिन चैत्र नवरात्रको यो 9 दिन म अनुष्ठानमा थिएँ र आज नवमी, रामनवमीको दिन, आज मेरो अनुष्ठान 9 दिनको अनुष्ठान पुरा हुँदैछ। चण्डीको, भगवती जगदम्बाको, दुर्गाको अनुष्ठान थियो र यो मेरो नित्य अनुष्ठान अन्तर्गत पनि पर्दछ। प्रत्येक शारदीय नवरात्र र चैत्र नवरात्रमा मेरो यो दुईटा अनुष्ठानहरू विशेष अनुष्ठानको रूपमा रहने गर्दछन् र यसपटक झन् संसार नै भयग्रस्त भएको छ र महाजगदम्बा भवानी दुर्गाको कृपा रहोस्, छिटोभन्दा छिटो यो महामारीबाट सम्पूर्ण जगतलाई मुक्ति मिलोस्, सम्पूर्ण प्राणीहरूको कल्याण होस्, मानव मात्रको हित होस् भनेर मैले यस्तो किसिमको सबैको लागि कल्याणको कामना गरेर माता जगदम्बाको अगाडिपट्टि मैले प्रार्थना गरेर यो 9 दिन मेरो अनुष्ठान करिब आज उत्तरार्धमा छ र मैले यो हवनात्मक चण्डीको चाहिँ एउटा अनुष्ठान 9 दिनसम्म नौचण्डी र नवाड मन्त्र दुर्गे दुर्गे रक्षिणी अनि त्यसपछि ओम ह्रीं श्रीं दुम दुर्गाय नमः, यी 3 मन्त्रहरू विशेष गरी र सम्पूर्ण रोग र यी भयग्रस्त भएको संसारलाई रोगबाट महामारीबाट मुक्ति मिलोस् भनेर रोगा नशेषा नपंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रिताः श्रेतां प्रयन्ति, यो मन्त्रको जप र यही मन्त्रद्वारा आहुति पनि मैले दिने गरेको छु, हवन पनि गर्ने गरेको छु, ताकि रोगको पन्जाबाट संसार जगत मुक्तलाई मुक्ति मिलोस्, मानव मात्रलाई मुक्ति मिलोस्, सम्पूर्ण लोकको कल्याण होस्, यही कामना गरेर मैले यो 9 दिनको अनुष्ठानलाई आज उत्तरार्धमा पुर्याएको छु। र दर्शक महानुभावहरू, सकेसम्म तपाईहरूले चण्डीको 13 अध्याय जुन छ, यो कवच, अर्गला स्तोत्र र किलक स्तोत्रदेखि दिव्य अथर्वाशिषदेखि लिएर गएर रहस्य त्रयसम्म यसको पाठ गर्नाले वा सुन्नाले पनि सम्पूर्ण पाप ताप र सन्तापबाट मुक्ति मिल्दछ भनेर शास्त्रले, मार्कण्डेय पुराणले भनेको छ। र चण्डी आफैमा अति शक्तिशाली र अति महत्त्वपूर्ण मन्त्रहरू छन्। 700 सप्तशती चण्डीमा 700 श्लोकहरू छन्, 13 अध्याय छन् र यसमा अन्य तान्त्रिक मन्त्रहरू पनि सापोद्धार आदि गरेका धेरै मन्त्रहरू छन्। यसमा धेरै रहस्य छ। दर्शक महानुभावहरू, सके तपाईहरूले पनि यस्ता अनुष्ठानको क्षणहरूमा विशेष दिनहरूमा महाविपत्ति र प्रलयको समयमा चण्डीको स्मरण गर्नाले आमा जगदम्बाको तुरुन्त कृपा पाइने, कलियुगमा तुरुन्त कृपा प्राप्त गर्न सक्ने शक्तिको स्रोत भनेको नै चण्डी हो र जगदम्बा हुन्, दुर्गा हुन् र त्रिगुणात्मिका छिन् आमा दुर्गा। महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनै स्वरूपको एउटा तेजो शक्तिको प्राकट्य भएर दुर्गाको अवतार जुन दुष्टहरूलाई नाश गरेर भक्तहरूको कल्याणको निमित्त प्रकट भएको हो। आमाको यस्तो किसिमको स्वरूपको चिन्तन, एउटा मात्रै मन्त्र, एउटा मात्रै चण्डीको 700 श्लोक मध्येमा एउटा मात्रै श्लोकको उच्चारण र जप गर्नाले पनि सम्पूर्ण भयबाट मुक्ति हुन्छ, सम्पूर्ण कष्टबाट छुटकारा मिल्छ भनेर शास्त्रले भनेको छ। नभए पनि दर्शक महानुभावहरू, चतुर्थ अध्याय, पञ्चम अध्याय अनि एकादश अध्याय र द्वादश अध्याय, यी अध्यायहरूको नित्य पाठ गर्नाले वा सुन्नाले पनि तपाईको सम्पूर्ण ग्रहबाधा, राज्यबाधा, शत्रुबाधा, सम्पूर्ण प्रकारका कष्टहरूबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ, चाँडै मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यस्तो छ। र दर्शक, अन्तिममा गएर तपाईले कुञ्जिका स्तोत्रको पनि पाठ गर्नुभयो भने कुञ्जिका स्तोत्र आफैमा अति सिद्ध कुञ्जिका स्तोत्र, त्यसभित्र जुन मन्त्र छ दर्शक महानुभावहरू त्यो शाश्वत छ, तपाईँले सिद्ध गरिराख्न पनि पर्दैन कुञ्जिका स्तोत्र। कुञ्जिका स्तोत्रको पाठ सुन्नुहोस्, विपत्तिको क्षणमा, दुःखको क्षणमा तपाईँका सम्पूर्ण भयबाट तपाईँलाई मुक्ति मिल्नेछ। र आज म 11औं अध्याय जुन छ, यो 11औं अध्यायमा कस्तो छ भने देवताहरूले, शक्रादि देवताहरूले एकादश अध्याय जुन छ भगवती कात्यायनीको प्रार्थना भएको छ। यहाँ इन्द्रादि देवताहरूले जब जगदम्बाले भक्तहरूको दुःख हरण गर्नको लागि दैत्यहरूको वध गर्नुभयो, भक्तहरूको उद्धार गर्नुभयो, देवताको रक्षा गर्नुभयो र सम्पूर्ण खुसीहरू, गुमेका खुसीहरू चाहिँ फिर्ता गर्नुभयो र त्यसपछि सम्पूर्ण देवताहरू उत्साहित भएर, अति नै आनन्दित भएर, अति धेरै भगवतीप्रति कृतज्ञता व्यक्त गर्दै इन्द्रादि देवताहरूले भगवती कात्यायनीको स्तुति गरिएको छ 11औं अध्यायमा। र 12औं अध्यायमा वरप्रसाद जुन प्राप्त भएको छ, यो 12औं 13औं 11औं 12औं 13औं अध्याय यो अति महत्त्वपूर्ण छ। 11औंमा स्तुति छ, 12औंमा विभिन्न मन्त्रहरूसहित वरप्रसाद आदिको चाहिँ आख्यानहरू आएको छ। र म 11औं र 12औं अध्यायको यो रेकर्डिङ तपाईहरूलाई दिँदैछु। यसमा विभिन्न प्रकारका महत्त्वपूर्ण मन्त्रहरू छन्। दर्शक महानुभावहरू, यसभित्रको यो तपाईहरूले डाउनलोड गरेर आफ्नो मोबाइलमा, कम्प्युटरमा राखेर यो 11औं अध्यायको 12औं अध्यायको पाठ श्रवण गर्नुभयो भने पनि सम्पूर्ण चण्डीको देवी भागवतको पाठको फल तपाईहरूले प्राप्त गर्नुहुनेछ। अब म देवीको प्रार्थनासहित ध्यानसहित पाठ प्रारम्भ गर्दछु। ओम बालारविद्युतमेन्दुकिरीटं तुङ्गकुचं नयन्तरेक्तिं स्मरे मुखीं वरदाङ्कुशपाशवितिकरं प्रभजे भुवनेशीं। ऋषिर्वाच देव्याहते तत्र महासुरेन्द्रे चन्द्रासुरावन्यपुरोगमस्तं कात्यायनीं तुष्टुवरिष्ठलावाद विकासि वक्रांसि विकासितासा देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य आधारभूत जगतस्तमेका मयि स्वरूपेण यतस्थितासि अपंसरूपस्थित्या तथैतदव्ययते कृष्णमलङ्गवीर्य तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भुवि मुक्तिहेतु विद्या समस्ता तव देवी भेदा त्रिया समस्ता सकला जगत्सु तैकैव पुरितं वैस्तद् कात्यास्तुति तव्य परापरोति। ओम सर्वोदयदा देवी सर्वमुक्ति प्रदायिनी तातु तातु ते गावा भवन्तु परमुक्त। सर्वस्या बुद्धिरूपेण जनस्य हृदि संस्थिते सर्गापवर्गदे देवी नारायणी नमस्तुते। कालकाष्ठादिरूपेण परिणाम प्रदायिनी विश्वस्य परतो शक्ते नारायणी नमस्तुते। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। शिठिति विनाशानां शक्तिभूते सनातने गुणाशरे गुणामये नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। हंसयुत विमानास्ते सर्वब्रह्मणि रूपधारिणी कौशव्यक्षरिके देवी नारायणी नमस्तुते। त्रिशूलचन्द्रधरे महावीर स्वभावायिनी माहेश्वरी स्वरूपेण नारायणी नमस्तुते। मयूरकवृते महाशक्ति धरे नगे कौमारे रूपस्थाने नारायणी नमस्तुते। शङ्खचक्रदास्राङ्ग गृहीत परमायुधे प्रसिद्ध वैष्णवी रूपे नारायणी नमस्तुते। गृहीतोग्र महाचक्रे दंष्ट्रो तीर्थवसुन्धरे वाराहरूपिणे शिवे नारायणी नमस्तुते। नृसिंहरूपिण उग्रेण अन्तुं दैत्य कृतो धमे त्रिलोक्यतरणसहिते नारायणी नमस्तुते। किरीटिनी महावज्रे सहस्रनयन जले वृद्रप्रहारणे चन्द्रे नारायणी नमस्तुते। शिवदूती स्वरूपेण अतदैत्य महाबले घोररूपे महारावे नारायणी नमस्तुते। दंष्ट्राकरालवदने शिरोमाला विभूषणे चामुण्डे मुण्डमथने नारायणी नमस्तुते। लक्ष्मी लज्ज महाविद्ये सते पुष्टि सते ध्रुवे महारात्रि महाविद्ये नारायणी नमस्तुते। मेधे सरस्वती वरे बुद्धि प्रवितामसि निर्दितं प्रसिद्धेशे नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते वायुव्याश्रयिनो देवी दुर्गे देवी नमस्तुते। एतदेव वदनं सौम्यं लोचनत्रयभूषितं पातु न सर्वे दिव्या कात्यायनी नमस्तुते। ज्वालकरालमातुग्रमशेषसुरशोधनं त्रिशूलं पातु नो भीते भद्रकाली नमस्तुते। इनस्ति दैत्य तेजांसि स्वनेन प्रिया जगद सागण्डा पातु नो देवी पापेभ्यो न सुतानिव। असुराशृङ्ग पापाङ्ग चरिजते करो जल शुभाय खड्ग भवतु चण्डिके तं नता वयं। रोगानशेषानपहंसितुष्टा रुष्टा तु कामान् सकलान् विष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रिताः श्रेतां प्रयन्ति। ॐ एतत् कृतं यत् कथनं तयथा धर्मादिशं देवी महासुराणां रूपैरनेकैर्बहुधात्ममूर्तिं कृतं विके तत्प्रकरोति कन्या। विद्यासु शास्त्रेषु विवेकदिव्ये सत्येषु वाक्येषु च तदन्य ममत्तगतिर्ति महान्धकारे विभ्राममत्ते तदतीव विश्वं। रक्षांसि यत्रोगरविशासनागा यत्र रयुधशुबलान्यत्र दावानलो यत्र तथाब्धि मध्ये तत्र स्थिता तं परिपासि विश्वं विश्वेश्वरी तं परिपासि विश्वं विश्वात्मिका धारेशीति विश्वं विशेषबन्धा भवति भवन्ति विश्वासराय तै भक्ति नम्रा देवी प्रसिद्ध परिपालयनो विरीते नृतमेधा सुरवदा तनु नैव सद्य पापानि सर्वजगतं प्रशमं नयासु उत्पातपाक जनितांश्च महोपसर्गान् प्रणतन प्रसिद्धतं देवी विश्वर्तिहारिणे त्रैलोक्यवासिनी मीडे लोकानां वरदा भव। देवी उवाच वरदां सुरगण परमयन्वनसेच्छत तं शृणु तं प्रयच्छामि जगतामुपकारकं। देवा उचों सर्वदा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव त्वया कार्य अस्मद् वैरिविनाशनं। देवी उवाच वैवस्वतन्तरे प्राप्ते अष्टाविंशति मे युगे शुम्भ निशुम्भ चैवान्य उत्पश्यति महासुरो नन्दगोपगृहा जाता यशोदागर्भ सम्भवा तततो न शयिष्यामि विन्ध्याचल निवासिनी। पुनर्व्यति रौद्रेण रूपेण पृथिवीतले अवतीर्य हनिष्यामि वैवर्चिता तु दानवान् वचयन्त्याश्च अनुग्रहं वैवर्चितन् महासुर रक्तदन्ता भविष्यन्ति ताडिमि कुसुमोपमा ततो मां देवता सर्गे मर्त्य लोके च मानवाः तुवन्तु व्यवहरिष्यन्ति सततं रक्तदन्तिका।
भवेच्च शतवार्षिकं मनभीष्टमनवश्य मुनिभिः संस्थिता भूमौ सम्भविष्यमे निज ततः स्वतेन नेत्राणां निरीक्ष्यामि यन्मुनीन् कीर्तयिष्यन्ति मनुजा शताक्षिमिति मां ततः ततोऽहमखिलं लोकमात्मदेहसमुद्भवे वरिष्यामीश्वराशाकैरावृष्टे पर्णधारकै शाकम्भरीति विख्यातं तदा एष्याम्यहं भुवि तत्रैव च वदिष्यामि दुर्गामेकं महासुरं दुर्गादेवीति विख्यातं तन्मे नाम भविष्यति।
निरतो विनीतको पुरुषोऽपि जायते नयामि। दिवसे मुहूर्तसुतौ गौतमो वै वचनक्षतनामधेयं सुकन्या शारदा जनान्। ध्यानशिवालयं रचना रघुनन्दनपुरुषा वर्तते लवकुश
पुनश्चाहं यदा भीमं रूपं कृत्वा हिमाचले रक्षांसि भक्षयिष्यामि मुनीनां तारणकारणा तदा वा मुनयः सर्वे तुष्यन्ति नम्रमूर्तये भीमादेवीति विख्यातं तन्मे नाम भविष्यति।
कोटिकल्पकाले मधुमासे शुक्ले चरणार्धे पूर्णमासे द्वादशी सर्वकार्यवरप्रदं वज्रपादं पादौ चक्रं
यदा रुणक्षेत्रे लोके महाबाधं करिष्यति तदाहं वरवरं रूपं कृत्वा शङ्के षट्पदं त्रैलोक्यस्य हितार्थाय वदिष्यामि महासुरं। भ्रामरीति च महाश्लोकं तदा तुष्यन्ति सर्वतः। इत्थं यदा यदा बाधा दानवत्ता भविष्यति तदा तदा अवतीर्यहं करिष्याम्यरिशं क्षयम्।
देवी
ओम श्री मार्कण्डेय पुराणे सावणिके देवी मन्वन्तरे देवी महात्म्ये दिव्यस्तुतिर्नाम 11। ओम श्री भगवते नमः। ओम नमः श्री महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। त्रिगुणात्मिका भगवते नमः। शारदे नमः। अध्याय यो पनि अति दिव्यस्तुतिको साथमा यो पनि अति धेरै महत्त्वपूर्ण छ। सम्पूर्ण 13 अध्याय चण्डी र देवीका सम्पूर्ण महात्म्य र कथा सुने बराबरको फल द्वादश अध्यायले पनि दिनेछ। दर्शक महानुभावहरू, यसलाई पनि ध्यानसँग एकाग्र चित्तले सुनिदिनुहोला। विद्युद्धाम समप्रभा मृगवती कन्धस्थितां भीषणं कन्या विकरवालखेट विलसदस्ता विरासेवितां हस्तै चक्रगदाशिखेट विशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ओम नमो जय जय भगवती सकल दुःखनाशिनी भयनाशिनी कष्टनाशिनी रोगनाशिनी शोकनाशिनी महामारी महाभय आदि निवारिणी भगवती दुर्गा सदा कल्याण गर, आमा सबैको कल्याण गर, सबैको रक्षा गर, तेरा आश्रय तेरा सहारा जगदम्बे सदा कल्याण गर। ओम नमः देवी वाचा यविस्तवैश्च मां नित्यं तुष्यन्ते समाहित तस्यां सकलां बाधं नाशयिष्याम्य संशयम्। मधुकैटभनाशं च महिषासुरघातनं कीर्तयिष्यन्ति एतद् वदं सुमन्निशुम्भ अष्टम्यां च चतुर्दश्यां नवम्यां च एकचेदश शोच्यन्ति च भक्त्या मम माहात्म्यमुत्तमं न तेषां दुष्कृतं किञ्चित् दुष्कृतता न चापद भविष्यति न दारिद्र्यं न चैव वियोजनं शत्रुतो न भयं तस्य दस्युत्यो वा न राजत न शास्त्र न लत्यो योगा कदाचित् सम्भविष्यति। तस्मिन् मम तन्माहात्म्यं पठितव्यं समाहिते श्रोतव्यं च सदा भक्त्या परं स्वस्थयेनं हि तत्। ओम सर्गा न शेषः तु महामारी समुद्भवान् तथा त्रिविधवदुपात्य महात्म्यं समयन् मम यत्र तत् पठ्यते सम्यक् नित्यमायतने मम सदा न तद्विवक्ष्यामि सान्निध्यं तत्र मे स्थितं बलिप्रदाने पूजयामि कार्ये महोत्सवे सर्वं मम तच्चरितमुच्चार्यं सर्वमेव च जाता जाता वापि बलिपूजां तथा कृतं प्रतीक्षास्याम्यहं प्रीत्या बलिहोमं तथा कृतं शरत्काले महापूजां क्रियते या च वार्षिकी तस्य मम तन्माहात्म्य श्रुता भक्ति समन्वित सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। श्रुता मम तन्माहात्म्यं तथा चोत्पत्तयेषु वा पराक्रमं च युद्धेषु जायते निर्भय भवान् रिपवः संक्षमयन्ति कल्याणं च वर्धते नन्दते च कुलं पुंस माहात्म्यं मम शृणुतां। शान्तिकर्माणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रहपीडासु जगरासु माहात्म्यं शृणुयान् मम। ओ सर्गासु मम यान्ति ग्रहपीडाश्च दारुणां दुःस्वप्नं च दृष्टुं सुस्वप्नम् उपजायते। बालग्रह विभूतानां बालानां शान्तिकारकं सङ्घातभेदे च निर्णयं मैत्रीकरणमुत्तमं दुर्वृत्तानां शेषाणां बलहानिकरं परं रक्ष्यो भूतपिशाचानां वासना देवनाशनं सर्वं मम तन्माहात्म्यं मम सन्निधिकारकं पशुपुष्पार्घधूपैश्च गन्धदीपैः तथोत्तमे विभ्राणं भोजनैर्होमै पक्षणैर्हर्निशं अन्यैश्च विविधैर्भोगैः प्रदानैर्वत्सरेण पूर्तिर्मे क्रियते।
जे पाहिते सर्वगन्धाय राजा सुनेषु विघ्नसङ्कटे कपि भवन्ताज।
यस्मिन् सकृषु चरितेषु ते श्रुतं हरति पापानि तथा रोगं प्रयच्छति रक्षां करोति भूतेभ्यो जन्म न कीर्तनं मम। युद्धेषु चरितं यन्मे दुष्टदैत्यनिहर्वणं तस्मिन् श्रुते वैरीकृतं भयं पुंस न जायते। युष्माभिः तु यतो यश्च यश्च ब्रह्मर्षिभिः कृता ब्रह्माण्डश्च कृतस्ता तु प्रयच्छन्ति शुभामतिम्। अरण्ये प्रान्तरे वापि दावाग्निपरिवारितः दस्युभिर्वा वृत शून्ये गृहीतो वापि शत्रुभिः सिंह व्याघ्रान्वयातो वा वने वा वनस्तिभिः राज्ञे क्रुद्धेन चाज्ञप्तो वधु गन्धगतो विवा आगणितो वा पातेन स्थितभूते महार्णवे।
सङ्केतलाई जान राजाय सविशेष पैसमी नवातन कुचुण्डिते
पतसु चापि सहस्रेषु संग्रामे वृषदारुणे सर्वबाधासु घोरासु वेदना व्यतीतो विवाह स्मरन् मम तच्चरितं नरो मुच्यते सङ्कटात् मम प्रभावात् सिंहाद्य तस्य विवर्णः तथा दुरादेव पलायन्ते स्मरन् तच्चरितं मम स्मरन् तच्चरितं मम।
देवान शनेन सूर्य रविकेतयो विनाशयितरुपति जयो रामो ध्रुव
ऋषिवाच इति स भगवती चण्डिका चण्डविक्रमः पश्यतामेव देवानां तत्रैव अन्तर्धीयत।
कुटिक शिलाः मुटितौखल
देवी देव निरातङ्क साधिकरण तथा पुरा एक भाग भुज सर्वे चक्रुर्विनिहतारय दैत्यश्च देव निहते शुम्भे देवरिभो विधिः जगद्विध्वंसिनी तस्मै महोरे तुलविक्रमे निशुम्भे च महावीरे शेष पातालमाय एवं भगवती देवी सान्निध्ये पुनः पुनः संवे कुरुते भुव जगत परिपालनं तै तन्मोह्यते विषयं शैव विषं प्रसूयते सायाचिता च विज्ञानं तुष्टं रीतिं प्रयच्छति व्याप्तं तै तत्सकलं ब्रह्माण्डमञ्जेश्वर महाकाल्य महाकाले महामारी स्वरूपाय शैव काले महामारी शैव सृष्टि भवत्यज स्थिति करोति भूतानां शैव काले सनातने भवकाले नृणां शैव लक्ष्मी वृद्धि प्रदा गृहे शैव भावे तथा लक्ष्मी विनाशाय उपजायते।
इति पूजयतु सत्यनाथ कुशलदेव जानाग जा भोलानाथ मुराय ताई सदा शिव कुशल सुरनरमुनि श्रीविजय सकल तासु तैलोकी कृपा सौभाग्य जन्म सुप्रभाज नाथ पवन जीवय शिव शम्भु ईश्वरन् भोलानाथ जहित सोहै जान मुण्डन सुनाय
तुता सम्पूजिता पुष्पै धूपगन्ध दिव्यस्तथा ददाति वित्तं पुत्रं च मतिं धर्मे गतिं शुभाम्। ॐ नमः। जय श्री भगवती त्रिगुणात्मिका शारदा अंबिका सदा कल्याण राम श्री ओम जय जय श्री मार्कण्डेय पुराण सावर्णिक मन्वन्तरे देवी महात्म्य फलस्तुतिर्नाम द्वादश।
रहति तीर्थ सकलायति।
ओम श्री भगवते नमः। कात्यायने नमः। ओम कात्यायने विद्महे धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम नमो दुर्गे दुर्गे रक्षिणी नमः स्वाहा। ओम ह्रीं श्रीं नमो दुर्गाय नमः स्वाहा। ओम श्री भगवते नमः। दर्शक महानुभावहरू, मलाई विश्वास छ तपाईहरू यो मन्त्रले तपाईहरू सबैको कल्याण गर्नेछ र जसको घरमा तपाईहरूले डाउनलोड गरेर बिहान बिहान यो दुई अध्याय एकादश र द्वादश अध्यायको नित्य पाठ गर्न नसके पनि सुन्नुहुन्छ, तपाईहरू सबैको घरमा वास्तुदोष आदि घरमा रहेका सम्पूर्ण नकारात्मक शक्ति र तत्त्वहरू जानेछ र सकारात्मक र पोजिटिभ ऊर्जा र भाइब्रेसनहरू प्राप्त गर्न सक्नुहुनेछ र सुख शान्ति प्राप्त गर्नुहुनेछ। मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र कस्तो लाग्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा दिनुहुनेछ र मन पर्यो भने सेयर र सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आश र विश्वास राखेको छु। जय होस्। स्वाहा। ओम नमः स्वाहा। स्वाहा। ओम स्वाहा।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।